भन्नु मलाई साले के गरे जस्तो तैँले?
Hello guys.
Hello के को हेलो, के हेलो होइन केटा, यसले होइन हिजो बेलुका उठायो घट्ट, मम्मीलाई भनेछ मलाई भनेको छैन।
अहिले हामी कहाँ छौँ भन्, त्यति त भन्दैन।
अहिले त ट्रेनमा अगाडि छौँ होइन, कहाँ जाने के जाने के भने छैन।
कति बजे छ अहिले? कति बजे छ?
कति बज्यो कता अहिले पछि हेरौँला।
यो सरप्राइज हो अभिषेकको लागि। हामी जाँदैछौँ तिनजनाको प्लान, तर अभिषेक सरप्राइज हो है।
मलाई चाहिँ उठाएको हो, अनि उहाँले चाहिँ 3:30 बजे अलार्म राखेर 3:30 2 बजे अलार्म
बाटो देखाऊँ, बाटो चिप्ले ढुङ्गा देखाऊँ, चिप्ले ढुङ्गा। के गयो?
5 बजे लिएर हिँड्यो, 5 बजे लिएर हिँडेछ, 3:30 बजेको अलार्म राखेर 5 बजे लिएर हिँडेछ।
बोलेको आएन चिप्ले ढुङ्गामा छौँ हामी अहिले।
चिप्ले ढुङ्गा चिप्ले ढुङ्गा है।
अहिले
यो चाहिँ बिहान 5 बजेको दृश्य हान्दैन कि। अनि कहाँ लान लाग्छ थाहा छैन, त्यसै बोकेर हिँडेछ। ऊ आयो मेरो ड्राइभर होइन यस्तो केटा।
सुरुमै ढाले ड्राइभर मुड पहिला।
यो चाहिँ एकदम गल्ती गरेको मान्छे।
केही गल्ती
3:30 बजे अलार्म राखेर मान्छेले 3:30 बजे राखेर 5 बजे लिएर हिँडेछन्।
3:30 बजे।
4:30 बजे उठा भनेको थिएँ मैले, छिटो उठाइदिएँ।
अहिले दसैँ पछाडि सर्नुपर्छ।
के हो त नि, अभिषेक बच्चन भएर हिँडेछ त्यहाँ।
म हिरो नि मान्छे, I was born like this.
Full full.
सुमितजी महाकसम फोनै उठाएन नि।
ओ दाइ, हामी जान लागेको कहाँ हो, के हो, किन हो भन्नु त यसले नि भनेन।
यसलाई थाहै छैन त।
ए राम, ओए ओए, तँलाई थाहा छैन।
I don't know.
यस्तो औडा।
तिमी अस्ति खुब सिभिल इन्जिनियर भनेर खोक्यौ के अरे, अनि एउटा इन्जिनियर चाहिरहेको थियो, लिएर जानु लाग्यो।
मैले तँलाई हिजै त्यही भनेको होइन?
जान चाहिँ कहाँ लागेको त नि ठाउँ?
भन्न मिल्दैन क्या दाइले, अब कहाँ कहाँ लानुहुन्छ अब।
हामी रानी महल जान लाग्यो।
रानीमहल गयो तिमीहरू, रानीमहल नचाहिने कुरा।
हो कि त्यहाँको इन्जिनियरिङ हेर्न जान लाग्यो।
त्यहाँको तेरो हजुरबाको के के छुट्टी छ त्यो भिडियो पठाइदिए, फोटो पठाइदिए।
मसँग सब छ त्यहाँको, मलाई केही चाहिँदै चाहिन्न त्यहाँलाई, टेन्सनै छैन।
मैले 4:30
अब चाहिँ प्रमोद दाइले लिन हो, सुमित दाइ नजाने हुनु हो।
सुमित त जान्न, हिँड्दै जान्न।
क्लास भर्न जानुभएको?
तिमीहरू तलको काम गर, म माथिको काम गर्छु भन्छ।
तिमीहरू तलको काम गर, म माथि काम गर्छु।
के हो भन्न खोजेको चाहिँ?
सुमितले के त्यस्तो भनेको कि हामी चाहिँ यता भैरवा, बुटवल, पोखरा यताउतिको काम हामीले गर्ने रे, माथि मुस्ताङको चाहिँ त्यसले गर्छ रे।
ए, उता
त्यो अब चाहिँ फुल्ली प्रिपेयर्ड भइसकेको छ क्या मेन्टल्ली। त्यससँग अब हरेक कुराको जवाफ आइसकेको छ कि बल्ल। मान्छे नपुगेर मैले बसालेको हो भन्नु।
अहिले चाहिँ हामी यात्रा पाल्पा हुँदै भैरवा र यहाँ भैरवाको सुपरस्टार रिकेश दाई।
भैरवा जाँदै रहेछ है, बल्ल थाहा पाउँदैछु म, भैरवा जाँदै रहेछ।
यसलाई चाहिँ
बुझ्नुभयो नि केटा हो कुरा, भैरवा जाँदै रहेछ।
सरप्राइज प्याकेज हो यो चाहिँ।
हो। तर आज दिनभरि पानी पऱ्यो भने त शीतल हुन्थ्यो है।
हुन्छ।
ये क्या हो रहा है?
हम जा रहे हैं।
किधर?
पहाड़ों के ऊपर आसमान के नीचे।
पहाड़ों के ऊपर आसमान के नीचे। उहाँ सर बिस्तारा बनाएर लिएर आउनु मलाई, उहाँको प्राइभेट बिस्तारा हो। त्यति मजाले लडेर कति निन्द्रा लाग्यो।
உண்மையிலேயே வர சொன்னாங்களா?
சார், என்ன சார் இப்படி கேக்குறீங்க? சத்தியமா வர சொல்லிட்டாங்க சார். அண்ணா, அடி அடி.
जाम भयो, उसै नरहेछ।
हेरेर पुगिहाल्यो।
यत्रो बाटो त उहाँदेखि यहाँ भयो त यार, 1.5 घन्टा कटअफ हुन्छ।
कहिले अन्त डब्बाले?
ल दिनु न दिनु तपाईँ रोक्नु, म डब्बा ढक्कन खुल्ला।
सरकारीको लिन्छन् कि।
ओ यो बोलाउनु बोलाउनु।
सिकाएको हुन्छ क्या?
के बोल्ने भने हामी कहाँ छौँ अहिले?
भैरहवा हाट बजार।
हामीले के के गरेँ मैले?
जेरी खायो।
अनि
आपको बनायो।
गर्मी, साह्रै गर्मी। कति गर्मी, गर्मी कति छ? हिट।
मालपोतको अगाडि यो जिलेबी
सुपर हिट।
हो त्यो।
गर्मी छ केटा हो, गर्मी छ। अब हामी जेनी खाँदै अरे, जेनी।
के भन्छ अरे यो?
अब उखु खाँदैछौँ, जेरी खाइयो, उखु खाँदै खायो। अनि त्यसपछि सानो सानो डल्लो डल्लो मोमो अरे, त्यो खान्छौँ, अहिले देखाउँछौँ। आज हामी के के खाने? जेनी खाइदिने देखे जति।
आज हामीले गुच्चा मोमो, फुल्की, अनि त्यसपछि फालुदा,
फुल्की नि खाने। फालुदा,
त्यसपछि भेज मोमो। सब हो, अब यति हो, अरू चाहिँ भोलिको लागि बाँकी।
भेज मोमो चाहिँ किन खाने? ऊ त्यो पुनाको मान्छेलाई हो।
त्यो पुनाको मान्छेलाई होइन, त्यो चिकनभन्दा मिठो हुन्छ त्यो।
हो, ल ल हेरौँ न, चिकनभन्दा मिठो मोमो। ल हाम्रो
40 वाला एक ज्यादा।
यो चाहिँ हाट बजार हो है। This is हाट बजार। डेन्जर गर्मी छ। बजार हो पुरै, हाट बजार सब छ यहाँ। हामी यो गर्मीमा डुल्दैछौँ त्यसरी केटाहरू त्यहाँ। दाइ दाइ, घर लिएर जाने यो? अँ। हाम्रो जिस्काइने यस्तो।
50 रुपियाँको यति चाहिँ।
बनाउने ठाउँमा बना बनाइ गर्छ त्यो, खान खाने ठाउँमा चुस्स बनाउन पर्ने हो, गाडी रोकेपछि चुस्स बनाउन पर्ने हो।
तैँले मोबाइल लिएर बनाउने हुन्थ्यो नि त।
त्यस्तो त तैँले बनाउँछु भनेको बनाइन। हरेक चिजको थोर थोर अहिले एप बनाएका बनाइ नगर्न, यति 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 सम्झिन।
यो एकदम ठुल्ठुलो कुरा गरेँ, यसलाई हानिदिउँ केटा, हानिदिउँ। बढी बढी बोल्दो रहेछ त। कहाँ खास थाहा? प्रमोद दाईको एरिया खास हो कि होइन दाइ? गायब हानिदिउँ यसलाई।
भन्नै पर्दैन, गायबै छ।
हामी के अरे गुच्चा मोमो खान जान लाग्यो होइन?
जान्छ यसकै साइडमा।
दुर्गेश।
यहीँ हो कि?
दुर्गेश कि
अर्कै हो।
अर्केमा।
घुमाएर राख्नु न त है।
गुच्चा मोमो खान जाँदै।
यहीँ हो। ए हावा पनि हाल्यो।
हावा हाल हावा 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 हावा। ट्याक्क फर्काएर राख्थ्यौँ थुतुनो जोडेर त्योसँग।
थुतुनो चाक जोड्नुपर्छ।
ल विश्वास, 50 रुपियाँ दिएको त।
ल।
6 50 खुद्रा 50 पर्दैन भने।
तेरो 150मा 50 पर्छ।
कस्तो 150, 160 पर्छ यार त्यसो। 160। खाली हो कि? पाँच बोतल हो।
के?
दाइ आज फर्किने प्लान चाहिँ नगर्नु ल, म will be back to Bhairahawa anyhow. अनि राति will take you to concept लेखेको थिएँ, कन्सेप्ट लेखेँ कि कन्सर्ट लेखेँ?
कन्सर्ट।
कन्सेप्ट हो के?
के कन्सेप्ट?
कन्सेप्ट भनेको यहाँको क्लब हो।
ए हो।
कन्सेप्ट र उस छ।
कहाँ
लर्ड छ, कन्सेप्ट र लर्ड छ यहाँ।
एक एक प्लेट भन्नु के के का बनाउँथ्यो?
एक एक लर्ड र कन्सेप्ट हो क्या यहाँको दुइटा चाहिँ।
तिन हाफ दियो। यो चाख्छस्?
गुच्चा मोमो अरे। मटन हो चिकन होला।
यो खानु कति मिठो।
होला यो।
र यसैबिच हामी माझ आएको छ भैरवाको कुच्चा मोमो।
कस्तो छ भाइ? ओइ कस्तो छ?
यो चाहिँ के हो? ए
हुन्डाइको।
लक्ष्मी के ग्रुप भनेर लेखेको छ, के मोटर कोअपरेसन।
लक्ष्मी ग्रुप। त्यो हुन्डाई हाम्रो इलेक्ट्रो चक्लेटवाला सब छ नि, अनि पोखराकै त हो नि यिनीहरू।
सुजल फुडवाला।
सुजल फुडवाला।
1.5 करोड त सही में वो त विनायक मेले कहा रहे देव के है चुक्ता कह देखा सब बैंक अकाउंट हाँ टेंशन।
बहुत बहुत बढ़िया मूल्य है। अगर कोनो 1.5 करोड़ देता ना, लोनो चुक्ता हो गई। अब 1 करोड़ के घर पा जावा, बत्ती छोटा ना घर पा जावा, दो तल्ला घर पा जावा।
तो विनायक में कहा रहे एक
ये वाला हमारा है ना केबल वाला।
हाँ वो दिन आइल था वो दिन में घेरल है
कुन यही
हाँ तो
घेरल। यो यतापट्टिको चाहिँ भेनाको के
झ्याल तल गर्न, झ्याल तल गर्न,
ठ्याक्कै उसको।
घेरेको चाहिँ
यो सबै के ठुलो
झ्याल तल गर्न, झ्याल तल गर्न।
केबलको फ्याक्ट्री खोल्न लाग्थ्यो, पछि मोडै चेन्ज भयो सबै बनाउँदा बनाउँदा।
यो हजुरको यतापट्टिको चाहिँ
त्यो मेरो हो। यसलाई जग्गा पनि मैले दिएको हो अगाडिको 3 बिघा। यो हुन्डाईलाई 3 बिघा जग्गा पनि मैले दिएको।
हजुर। यहाँको चाहिँ कस्तो छ जग्गाको चाहिँ मूल्य?
मूल्य?
मूल्य यो रोडमा 12 लाख 13 लाख रुपियाँ कट्ठा पर्छ क्या।
निर्मल के भन्छ अरे लेख त
एक बिघा भनेको कति कट्ठा अरे?
20 कट्ठा।
यो आचार स्टोर
त्यो मेरो त्यहाँ 1 बिघा छ,
हजुर।
होइन यहीँको आचार स्टोर फुलबारी भनेर लेख्नु।
त्यो सबै बनाइ सनाइ गरेर मैले साढे कहाँ हो चुल्हाई? यी कौनो बिकाइले कौनो लेले रहे ना?
के भन्छ अरे गण्डकीको 700 ग्रामको चिउरा 10 बाह्र,
कौन देवेंद्र हो? भैरवा वाला।
एनएसबी 700 ग्रामको चिउरा 10 बाह्र, ए 5 बाह्र,
ए वो गौरी शंकर वो रहे नहीं? हाँ, कुछ नहीं करी का वो रुपये कैलाश का वो डाबर वाला कौन रहे?
यिनीहरू दर 2100,
सूर्य नेपाल वाला है ना वो? और ठीक बा।
अर्को 1900। अब अर्को लेख त्यो
त्यो सूर्य नेपालको त्यो घेरेर राखेछ नि,
त्यो तारजाली गरेको होला।
हजुर हजुर।
10 बिघा दिएछ सूर्य नेपाल।
लेख्यो होइन यो आचार स्टोर। अब अर्को बिल बनाऊ। अनि यो अर्को चाहिँ त्यो केदार भाइ घारीपाटन, घारीपाटन केदार भाइ
होइन, त्यो मेन रोडमा, हाइवेमा।
यो रोडमा 10 लाख 12 लाख कट्ठा।
यो त भित्री बाटो भयो होइन?
5 करोड दुईवटा,
होइन, यहाँबाट अलि अगाडि गयो भने हाइवे आइहाल्छ।
55 56
यहाँबाट 4 किलोमिटरमा नारायण घाटवाला बाटो आइहाल्छ।
5वटा।
ए
ए यताबाट।
अनि त्यसपछि त्यो चाइनिज रोलको साइडमा भएको चाहिँ 30 पिसको चटपट हो कि त्यो 2 बन्डल।
त्यही अगाडि गयो भने आइहाल्छ। यो जिप गाडी र यामाहाको कम्पनी हो, यो दुइटै एउटै हो।
र यतापट्टि पछाडि सस्तो
ए
अगाडि देखिएको जिप कम्पास छ नि,
पियोनिर राखेको चाहिँ 27 पिसको माल हो।
हजुर हजुर।
चाइनिज रोलतिर भएको चाहिँ 30 पिसको हो, 30 पिस सादा चटपट 2 बन्डल भयो।
त्यही बन्छ बाद त्यो खालको
रेट के के भन्नु? 1680, 1400, 750, 2400,
मोटरसाइकल यसमा बन्छ। 2 वर्ष भइसक्यो। अब जिप कम्पास गाडीको लागि उता सेट बनाइरहेको छ।
ए उताको चाहिँ
पछाडि एउटै गेट हो, एउटै साउ हो, यो एउटै कम्पाउन्ड हो को।
त्यही साउ हो।
रेटहरू सोध त के के। 2200।
फिटिङ गर्ने मात्रै त हो नि, सबै इन्डियाबाट पार्ट आउँछ फिट।
के हो त्यो?
यो चटनी
चिया सिड?
चिया।
के को चटनी हो र चिया सिड हो? ए त्यो के हो, आइसक्रिम? कुन आइसक्रिम हो?
इन्जिनियरिङ मात्र पढेपछि कि अरू केही पनि पढ्थ्यो?
फालुदा फालुदा भन्दै है फालुदा।
बन्द हो यो।
यो यहाँबाट बन्द एरिया पस्यो कि ए चोपा पार्किङ।
लो जी, बन गया आपका फालुदा। अझै छ हाल्न? लास्टमा नि आइसक्रिम हो?
खुवा हो, आइसक्रिम होइन भाइ।
खुवा हो, आइसक्रिम फेरि राखेको अरे। यो के हो? Chocolate syrup.
धन्यवाद।
हेलो हेलो।
चाख्ने भनेर के हो त नि, एक्लै एक्लै खाने?
ए नाइट अरू।
यस्तो हैरान मान्छे यार।
सबै छ छको हालिदिनु।
यो दाइहरूले बाटामा जे देख्यो त्यही खुलाउँदै खुलाउँदै ल्याएर अहिले यहाँ रेस्टुरेन्ट ल्याएर कति थोक खुलायो। अनि के भन्छन् अझै के, अझै एक प्लेट अरू छ पेटा भन्छ नि। यस्तो हरामी दाइहरू। के हरामी त हो नि तपाईँ।
यत्रो खुवाइरह यार, बिहानदेखि हरामी भन्छ यार।
भुँडी फुट्ने गरेर खुवाएर हुन्छ? जे देख्यो बाटोमा त्यही खुला खाने।
प्रमोद दाइले आज ध्वस्तै खुवाउनु भयो यार हामीलाई यार।
अत्तिकै अलिअलि नै होइन।
भोलिदेखि तिमीहरू
यहाँ
भोलि दाइ।
भोलि बेलुकासम्म त यिनीहरू खाइराख्छ।
के हो अरे यो? पनिर हो अरे, पनिर हो कि मसरुम? मसरुम हो।
25 किलोमिटर कि 25 मिनट।
त्यहाँबाट सिधा गयो त डाउन नै गर्थ्यो होला नि त।
हामी कहाँ गएर पौडी खेलिरहेको? गर्मी भयो बेसरी।
लास्टै गर्मी हो।
गरे होइन नि आफूले।
ल, हामी त भिआइपी हो नि।
अनि कट्टु
यहाँ नि ल्यान्डमार्क रहेछ।
अनि हामी अब फाइभ स्टारमा गएर बस्ने हो है केटा हो।
कट्टु किन भन्छ कि?
भाइ, मणिग्राम भन्थ्यो, कति बेरमा आइपुग्छ?
ए, मणिग्राम भन्छ त त्यही हो। मैले पनि चिन्छु, भलबारी भन्दा अगाडि हो कि मणिग्राम। हामीले उस डिल गरेको थियौँ नि दाइ, त्यो मणिग्राममा हो क्या।
जाऊँ न भित्र, हामी सोध्दै गरौँ। चार्जर कता, चार्जर चार्ज गर्ने ठाउँ कता?
भन्नुहुन्छ यार।
ल, यहीँ छिरो। यही हो कि यही हो?
अनि घुमाइरहन्छ त। चिसो त कहाँ र, यस्तो हिट हानिरह।
डेन्जर गर्मी छ, यस्तो पानी पर्दा नि अनि चिसो रे। गर्मीले फ्याँक फ्याँकी भएर, गर्मीले फ्याँक फ्याँकी भएर, लौ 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 आखै लौ लौ लौ। सिधै गएर स्विमिङ पुलमा हामीले ज्वाम भनेर के गरेर दाइ? ओ, सिधै स्विमिङ पुल होइन?
भर्खरै आइपुगेको हाम्रो उसबाट, के भन्छ, परासीबाट।
तपाईँलाई ब्याग चाहिन्न? ब्याग चाहिन्न? त्यो मान्छे ब्याग नलियाउन खायो।
चाहिन्न दाइलाई ब्याग।
सबै झोले देखियो, सब घामले गर्मीले खाइदियो।
उता भेनाजु मैले हेरेको, फेरि अरू किन चाहिँ यो आइबिम भन्नु लाग्यो।
होला।
मैले किन फोन गर्छु यहाँ उसमा लिफ्टमा हो, यता आवाज क्लियर।
ओइ विश्वास।
रमादा भाइ विद्या।
यता हेर्नु न तपाईँको।
स्याम्पू मेरो कपालै मलाई बिग्रेछ के।
तपाईँ
कसको मिले?
कपाल चाहिँ कहाँ खाएर हजुरको बिग्रिन?
सब गर्मीले खाइदिएको, हामीलाई केही भएन, सब गर्मीले।
ह्यान्डसम आकाश के।
होइन, ठिक छ ल। अब सिधै गर, हामी पनि सिधै गर चिसोमा। कहाँ यो?
कहाँ यो भूत बङ्गलामा आइदियो।
ओइ होइन, कहाँ आयो?
सेभेन्थमा होला।
एउटा उसको त पठाउनु।
के अरे?
थर्ड हो कि कुन?
एउटै बाहिर हो जस्तो लाग्छ मलाई।
यतै होला।
के उसमा लिफ्टमा चढेको।
ओए रङ प्लेस हो यार यो, होइन हिँड हिँड फेरि।
आधा तल अहिले सातो तल पुगिरहेको छ। सिँढीबाट झरौँ।
माथि हो कि तल भन्ने कुरो हो नि।
यता नुहाउनु पऱ्यो भनेर आएको कि।
माथि हो।
होइन, काम त भ्याउँदै भ्याउँदैन नि त्यसरी त। सब तिमीलाई भेट्यो नि त।
यता आएको जस्तो लाग्छ। यहाँ छ, यहाँ छ।
यता हो, ए यता रहेछ।
त्यहाँ साइडमै त्यो भेनाको कम्पनी साइडमा पनि अर्को खोले रहेछ। त्यहाँ पनि यस्तो दामी दामी बनाएको।
ल, यो एयरपोर्ट होइन बा, एयरपोर्टको भ्यू, भैरवा एयरपोर्ट है यो।
भैरवा।
भैरवा।
स्टोरी हाल्न एउटा होइन, यताबाट खिच्नु।
ल केटाहरू जाउँ।
म त होला नि मोबाइलभित्र फाल्न म खिचिदिन्छु।
दाइ, पानी पर्न लाग्छ कि नि, हजुरले खायो भने रोकिन्छ कि पानी दाइ।
हाम्रो आजको दिन चाहिँ अन्तिम बिरयानीसँग समाप्त हुँदैछ। केटा हो, गुड नाइट भन्दै त ल।
Good night.
ल।
स्टिल मोटुको।
स्टिल मोटुको दाइ, गुड नाइट भनौँ।
Good night.
ओ Pramod दाइ, गुड नाइट भनौँ, छिटो छिटो छिटो।
Good night, good night.
ल बाई। पानी पऱ्यो, पानी परिरहेको छ भैरवा एयरपोर्ट, हामी स्विमिङ पुलमा। ल ल, आजको दिन समाप्त है। ल, good night everyone, see you later.
मारो गोली।